बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बसन्तर गाउँपालिका, वडा नम्बर 4, झ्याप, दोलखा।
हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 28औं वार्षिक साधारण सभा हुने सम्बन्धी सूचना।
हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको 13औं बैठकको निर्णय अनुसार संस्थाको 28औं वार्षिक साधारण सभा एकाइगत साधारण सभा सहित केन्द्रीकृत साधारण सभाको आयोजना गरिएकाले सम्पूर्ण शेयर सदस्यहरूलाई फोटो प्रमाणित भएको आफ्नो पासबुक सहित तोकिएको स्थानमा अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ।
साधारण सभाका एजेन्डाहरू: सचिव मार्फत प्रस्तुत हुने वार्षिक प्रगति प्रतिवेदन र आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम।
कोषाध्यक्ष मार्फत प्रस्तुत हुने वित्तीय प्रगति प्रतिवेदन, आर्थिक वर्ष 2081-82 को बाह्य लेखा परीक्षण प्रतिवेदन र आर्थिक वर्ष 2082-83 को कार्यक्रम तथा बजेट।
लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन।
ऋण तथा जोखिम व्यवस्थापन प्रतिवेदन र आगामी योजना।
सम्पत्ति शुद्धिकरण निवारणका लागि संस्थाले गरेको वार्षिक गतिविधि र आगामी रणनीति।
विनियम संशोधन।
विभिन्न नीति तथा कार्यविधि अनुमोदन, संशोधन र अख्तियारी।
लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक निर्धारण।
सञ्चालक सदस्यको राजीनामा स्वीकृत।
निर्णय पुस्तिका प्रमाणित गर्ने शेयर सदस्यको छनौट र विविध।
साथै 2082 साल असार मसान्तसम्म बचत तथा ऋण कारोबार नियमित नभएका शेयर सदस्यले यथाशीघ्र आफूलाई लायक पर्ने स्थानहरू नगद सङ्कलन केन्द्र चरीकोट सातो बाटो वा दोलखा बजार वा अग्रगामी सेवा केन्द्र बोझो वा कालीदेवी सेवा केन्द्र सुर्के वा मानिखोर्लो सेवा केन्द्र मकैबारीमा उपस्थित भई आफ्नो कारोबार नियमित गर्नुहुन अनुरोध गरिन्छ। त्यसै गरी 70 वर्षभन्दा माथिका र अपाङ्गता भएका शेयर सदस्य साधारण सभाको कार्यक्रम स्थलमा उपस्थित हुन नसक्ने अवस्था भए परिवारका सदस्यले निज सदस्यको पासपोर्ट र नागरिकता प्रमाणपत्रको फोटोकपी सहित संस्थाको कार्यालयमा 2082 साल असोज 10 गतेभित्र सम्पर्क गरी यातायात खर्च बापतको रकम सम्बन्धित व्यक्तिको खातामा जम्मा गर्न सक्नुहुनेछ।
इकाइगत तथा संयुक्त साधारण सभा हुने मिति, समय र स्थान: भदौ 28 गते उपत्यकामा बस्ने शेयर सदस्यका लागि दिवेश्वरी पार्टी प्यालेस, लोकन्थली, भक्तपुर। समय बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म। भदौ 31 गते एकाइ 1 अन्तर्गत कालीदेवी सेवा केन्द्र अन्तर्गतका शेयर सदस्यका लागि डारेगौडा सुर्के। समय बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म। असोज 4 गते कार्यक्षेत्रका सबै शेयर सदस्य सहित एकाइगत साधारण सभाबाट छानिएका प्रतिनिधिको उपस्थितिमा कालिन्चोक माध्यमिक विद्यालय चरीकोटमा। समय बिहान 8 बजेदेखि अपराह्न 5 बजेसम्म।
थप जानकारीका लागि सम्पर्क नम्बर 049421671 र 049421912। हाम्रो जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चरीकोट, दोलखा।
होइन दाइ, यो कौसीमा यताउति गर्दै के सोच्दै हुनुहुन्छ? अलि टेन्सनमा हुनुहुन्छ जस्तो छ नि।
के हुनु नि नानी, बहिनीको बिहे पनि नजिकै आइसक्यो, सबै कुराको तयारी पनि भइसक्यो। तर यो चरीकोटमा राम्रो र सेवा सुविधा सम्पन्न पार्टी प्यालेस चाहिँ कहाँ होला भनेर सोचेर बसेको नि।
ए दाइ, त्यति कुराको लागि पनि चिन्ता लिइराख्नुपर्छ त? हाम्रै चरीकोटमा भर्खरै मात्र सञ्चालनमा आएको होटल दरबार पार्टी प्यालेस एन्ड रोदीघर छँदैछ नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू: विवाह, व्रतबन्ध, जन्मदिन, बेबी सावर, सभा, गोष्ठी, छेवार, बास्नी जस्ता कार्यक्रमका लागि उपयुक्त सजावट डेकोरेसन गर्न सहज हुने ठुलो ब्याङ्क्वेट हल।
फोटो र भिडियो सुहाउने खालको सजावट, स्टेज, माला, गुलाब, लाइटिङ, पर्दा आदिको व्यवस्था।
नेपाली, इन्डियन, चाइनिज खानाको परिकार।
पाहुनाहरूलाई सजिलै सवारी साधन राख्न मिल्ने पर्याप्त पार्किङको व्यवस्था।
DJ set, microphone, speaker, projector आदिको व्यवस्था।
पाहुनाको सुरक्षाका लागि गार्ड, इमर्जेन्सी निकास, फायर सेफ्टीको व्यवस्था।
पाहुनालाई सहज बनाउने एयर कन्डिसन वा भेन्टिलेसन प्रणालीको व्यवस्था।
पाहुनाको क्षमता अनुसार हलको व्यवस्था भएको साना 50देखि 100 र ठुला 200देखि 500 जनासम्म अटाउने क्षमता।
अग्रिम बुकिङका लागि प्रोपाइटर शङ्कर बस्नेत, सम्पर्क नम्बर 049590065 र mobile number 9849385022। Hotel Darbar party palace and Rodighar, Charikot सातो बाटो, दोलखा।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो हिमाली 101.7 मेगाहर्ज। सुन्दै गर्नुहोस् है।
यति कुरा थाहा छ कि थाहा छैन, तिम्रो बरु केही पत्तो पात छैन, धर्म मेरो व्यवहार छैन।
जय मसीह है हजुरहरू। के गर्दै हो तपाईँहरू दुईजना? हजुर? ए जेन्जीले झन्डै मारे नि। मेरो सर्भिसिङ गर्नु पर्यो यार।
भागेर आएको। अर्को छ नि।
मेरो सर्भिसिङ गर्नु पर्यो यार।
भागेर आएको। अर्को छ नि।
हजुर।
यति कुरा मायाले हस् भने घरै नगई बस्दिन्थे बस भने। यति कुरा मायाले हस् भने आज यतै बस्दिन्थे बस भने। ओइ मायासँगै बस्दिन्थे बस भने।
झल्को पर्दा फर फर हावा सर सर,
खुसी देख्दिन।
कप्ने कहाँ गयो नु? बोलाउ त।
मैले चेख्दिन। तिम्रो खुसी बाहेक अर्को खुसी देख्दिन। ए सानो, ए सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। ए सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ।
भित्रै हिँड्नु न अब एकैचोटि।
फेरि साथ दिएन, फेरि भएन। अस्ति गरे होइन कपैले?
के फेरि गरेन नि,
गरेन।
हो र?
यसलाई पुरै सब खोल्नु पऱ्यो भनेर ल्याएको क्या।
सर्भिसिङ सबै मोबिल सबै फेर्ने सबै क्या। सबै गरौँ भएन भने चाहिँ आगो लाउने ल भाइ। आगो लाउनु चाहिँ मलाई राख्नु है।
प्लग चाहिँ यस्तो छिटो खान्छ कि दुई चारचोटि चलायो भने प्लग खान्छ क्या त।
यो आगो लाउनु चाहिँ मलाई राख्नु है। बम पड्क्यो भने त भरे पड्किन्छ चर्याङ गरेर झन् मान्छे उडाइदियो भने त नि।
त्यही त, बजारमा मान्छे सब हेर्न आएको होइन अस्ति पनि नि।
यो छ नि भान्जा।
हजुर।
यहाँ आउनु त,